हाई गाइज, यो भिडियोमा होस्टिङ हेरौँ। होस्टिङ के हो त? के हो भने नि यो जाभा स्क्रिप्टको डिफल्ट बिहेभियर हो, जसले कि भ्यारिएबल्स एन्ड फङ्सन डिक्लेरेसन्सहरूलाई प्रोसेस गर्छ बिफोर the code executes है त। अब मैले भने के त्यो हेरौँ है त। सी, म यहाँ के गर्छु, एउटा भ्यारिएबल डिक्लेयर गर्छु है त। सी, युजर नेम सतीश बनाएँ। त्यसै गरी म यहाँ एउटा फङ्सन बनाउँछु। सी है, यहाँ मैले फङ्सन बनाएँ से हेलो भनेर। अब म होइन यो जुन छ नि युजर नेमलाई यहाँ बिफोर the declaration पनि म एक्सेस गर्न सक्छु है त। यसको आउटपुट हेर्ने हो भने अनडिफाइन्ड आउँछ, सी है। एन्ड त्यसै गरी म यो से हेलो छ नि, यो से हेलोलाई पनि म एक्सेस गर्न सक्छु है। अब से हेलोको आउटपुट हेलो आउँछ, सी हेलो आयो। अब यो के कारणले भयो त हैन, यो होस्टिङको कारणले भयो है त। के बुझ्नु भने नि हाम्रो कोड जहिले पनि दुईवटा फेजमा चल्छ है त, एउटा मेमोरी क्रिएसन फेज, अर्को एक्जिक्युसन फेज। त मेमोरी क्रिएसन फेजमा हैन यो जति पनि हाम्रो भ्यारिएबल्स फङ्सन डिक्लेरेसन्सहरू छ नि त्यो मेमोरीमा गएर स्टोर हुन्छ है त, जसको कारणले हामी यहाँ यसरी एक्सेस गर्न सकिरहेछौँ। बट let कन्स्टमा हामी एक्सेस गर्न सक्दैनौँ है त। सी, मैले यहाँ लेट एज गरेँ हैन। अब म यो कन्सोल डट लगलाई यहाँ एज गर्छु, सी है, सी। अब यो के देखाइरहेको छ, अनकाउन्ट रिफरेन्स एरर है त। अब यो के भयो त, यो के भयो भने यो लेट कन्स्ट पनि डिक्लेयर हुन्छ, तर यो एउटा टेम्पोरल डेड जोनमा जान्छ है त। एन्ड त्यो चाहिँ तपाईँहरू एक्सप्लोर गर्नु है। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई एक्जिक्युसन फेज भन्छु। एन्ड यो टेम्पोरल डेड जोन के हो तपाईँहरू यो एक्सप्लोर गर्नु है त। यदि मैले यहाँ तपाईँहरूलाई देखाइदिएँ भने हैन, टेम्पोरल है, टेम्पोरल डेड जोन भनेर मैले यहाँ सर्च गरेर देखाइदिएँ भने यहाँ के भनिरहेछ, सी है, के भनिरहेछ हेर्नु त। The temporal dead zone, a term in JavaScript for the time when a variable exists in a scope but cannot be touched है। यो हाम्रो स्कोपमा छ एन्ड मैले स्कोपमा पनि भिडियो बनाइसकेको छु गाइस है, हेर्नु भएको छैन भने गएर हेर्नु होला है त। तर हामी त्यसलाई एक्सेस गर्न सक्दैनौँ है त, त्यसरी भनेको छ। त यो एउटा टेम्पोरल डेड जोनमा जान्छ। त्यसै गरी मैले यहाँ कन्स्ट हैन, कन्स्ट अब के बनाइदिउँ गाइस, रोल भनेर म बनाइदिन्छु है हैन। अब यो रोललाई पनि म एक्सेस गर्नु सक्दिनँ, म यहीँ गर्नु खोजेँ भने हैन console.log roll गऱ्यो भने यसलाई म एक्सेस गर्नु सक्दिनँ। सी है, यसको आउटपुट हेर्ने हो भने सी आइरहेछ है त, सिन्ट्याक्स एरर आइरहेछ। Roll, I think const roll equal to मलाई यसरी फ्रन्ट इन्ड भनेर दिनुपर्ने हुन्छ। अब हेरौँ भने सी अनकाउन्ट रिफरेन्स एरर आइरहेछ है त। त हामी यो लेट र कन्स्टलाई हैन एक्सेस गर्न सक्दैनौँ है त बिफोर इनिसियलाइजेसन है। एन्ड यो दुईवटा होस्टिङ हुन्छ तर हामी एक्सेस गर्न सक्दैनौँ है त, किनभने त्यो दुईवटा टेम्पोरल डेड जोनमा जान्छ है। I hope कि तपाईँहरूले बुझ्नुभयो गाइस है। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.